संसदको माथिल्लो सदनको रूपमा रहेको राष्ट्रिय सभाको निर्वाचन आगामी माघ 11 गतेका लागि तोकिएको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले नै आगामी माघ 11 गते निर्वाचन गराउने निर्णय गरेको हो। बुधबार अपराह्न सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको छ।
राष्ट्रिय सभा सदस्यको रिक्त पदपूर्तिका लागि 2082 माघ 11 गते आइतबारका दिन निर्वाचनको मिति तोक्ने निर्णय भएको छ। त्यस्तै गरेर 4 कतारको दोहामा आयोजना हुने Second World Summit for Social Development विषय कार्यक्रममा सहभागी हुन सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलको नेतृत्वमा 2082 कार्तिक 17 देखि 20 गतेसम्म हुने औपचारिक भ्रमण स्वीकृत गर्ने निर्णय भएको छ। 5 छापाखाना र प्रकाशन सम्बन्धी दोस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ। यस अन्तर्गत अब अनलाइनको चाहिँ दर्ता र नवीकरण यो स्वीकृत गर्ने निर्णय भएसँगै राजपत्रमा प्रकाशित भए पछाडि लागू हुने पनि म जानकारी गराउन चाहन्छु। अरू बाँकी निर्णय यहाँहरूलाई सञ्चार मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा उपलब्ध गराइनेछ।
यसपटक 2082 सालमा पदावधि सकिने 19 जना सदस्यहरू राष्ट्रिय सभाबाट बिदा हुँदैछन्। यिनै रिक्त पदपूर्तिका लागि निर्वाचन हुनेछ। यसपटकको पद रिक्त हुँदा केही पार्टीका प्रभावशाली नेताहरू समेत बाहिरिने देखिन्छ, जसमा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव डाक्टर बेदुराम भूषाल, नेकपा एकीकृत समाजवादीकै नेता वामदेव गौतम, एमालेबाट देवेन्द्र दाहाल, भगवती नेउपाने यसपटक राष्ट्रिय सभा सदस्यबाट बाहिरिँदैछन्। यसमध्ये नारायण काजी श्रेष्ठ, बेदुराम भूषाल, देवेन्द्र दाहाल, भगवती नेउपाने लगायतका सदस्यहरू यही कार्यकालमा मन्त्री समेत बनेका थिए। कुन दलबाट कति बाहिरिँदैछन्? यसरी पार्टीगत तवरबाट हेर्दा 18 मध्ये सबैभन्दा धेरै नेकपा एमालेबाट 8 जना राष्ट्रिय सभा सदस्यको कार्यकाल सकिँदैछ। त्यस्तै नेकपा माओवादी केन्द्रका साथ एकीकृत समाजवादीको 1 जना, जनता समाजवादी पार्टी नेपालका 1 जना, लोकतान्त्रिक समाजवादी पार्टीका 1 जना बाहिरिँदैछन्। राष्ट्रिय सभाको हालको अवस्था। 59 सदस्यीय राष्ट्रिय सभामा अहिले माओवादी केन्द्र सबैभन्दा ठूलो दलको रूपमा रहेको छ। माओवादी केन्द्रको तर्फबाट राष्ट्रिय सभामा अध्यक्ष नारायण दाहाल सहित 18 सदस्य रहेका छन्। त्यस्तै काङ्ग्रेसका तर्फबाट 16 जना, त्यस्तै एमालेबाट पनि राष्ट्रिय सभा उपाध्यक्ष सहित 10 जना रहेका छन्। नेकपा यसबाट 8 जना, जसपा नेपालबाट 3 जना, मनोनित 2 जना, राष्ट्रिय जनमोर्चाका 1 र लोसपा नेपालका 1 सदस्य रहेका छन्। माओवादीलाई चुनौती, काङ्ग्रेसलाई अवसर। आगामी माघमा हुने राष्ट्रिय सभाको निर्वाचनमा माओवादीले आफ्नो विरासत जोगाउन सकस परे देखिएको छ। राष्ट्रिय सभाको सबैभन्दा ठूलो दल रहेको माओवादी केन्द्रको 7 सदस्य रिक्त हुँदा आगामी निर्वाचनमा सोही संख्यामा विजय प्राप्त गर्न माओवादी केन्द्रलाई सहज छैन। स्थानीय तहका प्रमुख, उपप्रमुख तथा प्रदेशसभा सदस्यले मतदान गर्ने हुँदा राष्ट्रिय सभामा काङ्ग्रेस तथा एमालेकै बाहुल्यता रहने देखिन्छ। यद्यपि अघिल्लो पटकको राष्ट्रिय सभा निर्वाचनमा एमाले काङ्ग्रेसले नै गठबन्धन गरे पनि माओवादीले सन्तोषजनक मत प्राप्त गरेको थियो। यदि यही अवस्था दोहोरिएमा भने माओवादीलाई राहत मिल्नेछ। तर पनि स्थानीय तहमा काङ्ग्रेस एमालेकै जनप्रतिनिधिको संख्या अधिक रहँदा माओवादी विरुद्ध काङ्ग्रेस एमाले नै हाबी हुने खतरा देखिन्छ। तर जे होस्, बदलिदो राजनैतिक परिवेशका मुख्य राजनैतिक दलहरू राष्ट्रिय सभाको निर्वाचन मार्फत फेरि एकपटक आमने सामने हुँदैछन्। यो निर्वाचनले फेरि एकपटक दलहरूको ओजन जाँच्ने निश्चित देखिन्छ।